ओके, सो भर्खरै रिसेन्टली एउटा मुभी हेरेको छु, the rip. यो एउटा नेटफ्लिक्समा आएको हिन्दी डबमा मुभी हो। यो एउटा इङ्ग्लिस मुभी हो, बट यसको हिन्दी डब छ। सो तपाईँलाई कुनै पनि भाषाको प्रब्लम चाहिँ हुँदैन। एन्ड यो एउटा एक्सन जनरको मुभी हो। यसमा एउटा the rip भन्ने एउटा फेडरेसन छ, एउटा पुलिस कपहरू छन् जसले ब्ल्याक मनी, इलिगल मनीहरूलाई सिज गर्ने काम गर्छ। र यसको मेन लिडमा म्याट डेमन र तपाईँले बेन एफ्लेकलाई पनि हेर्न सक्नुहुन्छ। उहाँ दुइटा नै यो मुभीको को प्रड्युसर पनि हुनुहुन्छ। एन्ड मुभीमा एकदम सस्पेन्स थ्रिल खालको मुभी छ, अनि एक्सन पनि छ, थ्रिल पनि छ र मुभीको लास्टसम्म तपाईँले सस्पेन्स पनि बाँधेर राख्छ। सो मुभी एकदमै लेन्थी पनि छैन, केवल 1 घन्टा 45 मिनटमा यो मुभी सकिन्छ। सो तपाईँले मुभीले त बोर त कतै पनि गर्दैन। मुभीमा थोरै ब्याकग्राउन्ड म्युजिक यसको एकदमै राम्रो लाग्यो मलाई चाहिँ। मुभीले एकदमै तपाईँले बाँधेर राख्छ, म्युजिकले पनि तपाईँले एकदमै मजाले बाँध्छ। एन्ड मुभी मलाई बोर चाहिँ गर्दैन। सो यस 1 घन्टा 45 मिनट छ, नेटफ्लिक्समै छ, घरमा बसेर मजाले हेर्न सक्नुहुन्छ। साथीभाइ, आफन्तसँग, फ्यामिलीसँग बसेर हेर्न सक्नुहुन्छ। केही पनि अडल्ट छैन मुभीमा। अब नन स्टप एक्सन पनि होइन, बट यस म जुन एक्सन सिनहरू सुरुवात हुन्छ, त्यसपछि चाहिँ मुभी अझै तपाईँलाई इन्ट्रेस्टिङ लाग्छ। एन्ड ओभर the top पनि केही छैन, एकदमै ग्राउन्डेड छ। र एउटा त्यो कारवाला सिन जसमा तिन चारजना सँगसँगै बसेर एकअर्कामाथि शङ्का गरिरहेछन्, त्यो चिजहरू चाहिँ एकदमै मनपर्छ। मुभीको कहानी पनि एकदमै सिम्पल छ, यस्तो ओभरलोड केही हाई एक्सपेक्टेसनवाला त्यस्तो केही पनि छैन, बट यस नर्मल छ मुभी एन्ड तपाईँले इन्जोय चाहिँ अवश्य गर्नुहुन्छ। मुभी नेटफ्लिक्समा छ, हिन्दीमा छ, अवश्य एकचोटि चाहिँ चेकआउट चाहिँ गर्नु होला। र तपाईँलाई यो मुभीको बारेमा र आफ्नो ओपिनियन के छ, त्यो हाम्रो कमेन्ट बक्समा चाहिँ अवश्य सेयर गर्नु होला, because your opinion matters. म भेट्छु फेरि कुनै अर्को भिडियोमा न्यू टपिक या न्यू रिकमेन्डेसनको साथमा। Till then, stay safe and peace.